आज म तपाईलाई बीएड फर्स्ट इयरको यो compulsory subject foundation of education भन्ने यो सब्जेक्टको यहाँ मसँग क्वेसन नम्बर 8 रहेको छ। यो क्वेसन 8 को आज म तपाईलाई मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु र क्वेसन चाहिँ रहेको छ, what are the aims and objectives of the education? यो objectives of the education अथवा aims and objectives of education यो चाहिँ रहेको छ। मेन क्वेसन चाहिँ सामान्यतया शिक्षाको उद्देश्य व्यक्तिपरक र समाज सापेक्ष हुन्छ। शिक्षाले व्यक्तिलाई मूलभूत लक्ष्य प्राप्तिमा मद्दत गर्नुपर्दछ। शिक्षाले व्यक्तिलाई सुयोग्य नागरिक व्यक्तित्व, सुन्दर गृहस्थ निर्माण एवं रोजीरोटीको बन्दोबस्तकर्ताका रूपमा जीवन निर्वाह गर्न सक्ने तुल्याउनु पर्दछ। यो मैले पोइन्टहरू यहाँनिर यसरी यो नोट गरेको छु। यो पनि तपाईँले सानो सानो पोइन्टहरू भयो भने पनि त्यसलाई पनि तपाईँले चाहिँ याद गर्नुहोस्। यो याद भयो भने तपाईँले चाहिँ यिनी कुराहरूलाई चाहिँ सम्झेर तपाईँले चाहिँ एक दुई लाइन भयो भने तपाईँले चाहिँ लेख्नलाई तपाईँलाई चाहिँ सजिलो हुन्छ। त्यही भएर छोटो छोटो पनि तपाईँले याद गर्नुहोस्। शिक्षाका उद्देश्यहरू, यो aims and objectives of education, आत्मानुभूतिको उद्देश्य, आत्माभिव्यक्तिको उद्देश्य, जन्मजात शक्तिको विकासको उद्देश्य, ज्ञान विकासको उद्देश्य, व्यावसायिक उद्देश्य, चरित्र विकासको उद्देश्य, सांस्कृतिक विकासको उद्देश्य, पूर्ण जीवनको उद्देश्य, नागरिक विकासको उद्देश्य, वैयक्तिक विकासको उद्देश्य, सामाजिक उद्देश्य, फुर्सदको समय सदुपयोगको उद्देश्य, नेतृत्व विकासको उद्देश्य। यो चाहिँ यसमा 13वटा यो शिक्षाका उद्देश्यहरू चाहिँ रहेको छ। शिक्षाले चाहिँ के के गर्छ अथवा शिक्षाले चाहिँ के के गर्नुपर्दछ भनेर चाहिँ यहाँनिर रहेको छ। मैले यो पोइन्टहरू तपाईँले याद गर्नुहोस् र यसको पनि मैले चाहिँ एक एकवटा चाहिँ यहाँनिर यसको पोइन्टहरू चाहिँ यहाँ नोट गरेको छु। मानव जाति र ईश्वरको बारेमा जानकारी थाहा पाउनु अर्थात् आध्यात्मिक शक्तिको अनुभव प्राप्त गर्नुलाई आत्मानुभूतिको उद्देश्य भनिन्छ। आफ्ना विचार, भावना, इच्छा आदि व्यक्त गर्ने स्वतन्त्रता प्रदान गर्नुलाई आत्माभिव्यक्तिको उद्देश्य भनिन्छ। मानिसका विभिन्न संवेगहरूलाई समय परिस्थिति अनुसार उपयुक्त स्थानमा सदुपयोग गर्ने र आफ्नो क्षमताको प्रस्फुटन गर्ने कार्य शिक्षाको हो। शिक्षाले सैद्धान्तिक र व्यावहारिक दुवै पक्षलाई एकीकृत र समन्वय गरी मानव जीवनमा अपेक्षित परिवर्तन ल्याउन सघाउनु पर्दछ। व्यक्तिका आधारभूत आवश्यकता पूरा गर्न सिपमूलक, व्यावसायिकमूलक, रोजगारमूलक र व्यावहारिक शिक्षा दिनु शिक्षाको उद्देश्य हो। शिक्षाले व्यक्तिको नैतिक, चारित्रिक गुणहरूको विकास गर्छ। संस्कृति नै समाज र देशको मौलिक सांस्कृतिक धरोहर र सम्पत्ति भएकोले शिक्षाको उद्देश्य समाजमा विद्यमान संस्कृति, परम्परा र रीतिरिवाजको संरक्षण गरी तिनलाई अर्को पुस्तामा हस्तान्तरण गर्ने हुनुपर्दछ। व्यक्तिलाई शरीर, मस्तिष्क र आत्माको सही सदुपयोग गर्न सक्ने शिक्षा दिई ज्ञान, दक्षता र कुशलता प्रदान गर्नुपर्दछ। शिक्षाले कुनै पनि देशका नागरिकलाई आफ्नो अधिकार र कर्तव्यप्रति सतर्क र सचेत गराई कर्मठ, योग्य र देशभक्त नागरिक तयार पार्ने उद्देश्य लिएको हुन्छ। शिक्षाको प्रमुख उद्देश्य व्यक्तिको व्यक्तित्व पूर्ण रूपले विकास गर्नु हो। व्यक्तिका विभिन्न पक्षहरू शारीरिक, मानसिक, संवेगात्मक, नैतिक, चारित्रिक आदिको उचित तरिकाले विकास र विस्तार गरी व्यक्तिमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउनु शिक्षाको उद्देश्य हो। कुनै पनि समाजमा उपयुक्त ढङ्गले जीवन निर्वाह गर्न त्यो समाजका रीतिरिवाज, चालचलन, वेशभूषा, परम्परा र संस्कृतिको बारेमा जानकारी हासिल गराउनु शिक्षाको सामाजिक उद्देश्य हो। व्यक्तिको फुर्सदको समयलाई सदुपयोग गर्नका लागि उसलाई सृजनात्मक र रचनात्मक कार्यमा लाग्न प्रेरित गर्नु शिक्षाको उद्देश्य हो। समाज र राष्ट्रको उचित विकासका लागि योगदान दिन सक्ने वा नेतृत्व दिन सक्ने क्षमता भएको व्यक्तिको उत्पादन गर्ने काम शिक्षाले गर्दछ। यो चाहिँ aims and objectives of education, शिक्षाको यो लक्ष्य तथा उद्देश्यहरू चाहिँ यो रहेको छ। यो पोइन्टहरू तपाईँले चाहिँ नोट गर्नुहोस् अनि नोट गरिसकेपछि तपाईँले यसलाई याद गर्नुहोस् र याद गरिसकेपछि यो क्वेसनलाई चाहिँ मेन चाहिँ यो क्वेसनसँग सम्बन्धित चाहिँ यो पोइन्टहरू चाहिँ रहेको छ। यो what are the aims and objectives of the education भन्ने यो क्वेसनको एन्सर लेख्नको निम्ति तपाईँहरूले यो पोइन्टहरू चाहिँ नोट गर्नुहोस् अथवा the aims and objectives of the education यो टपिकको चाहिँ यो चाहिँ एन्सर चाहिँ रहेको छ, बारेमा चाहिँ रहेको छ। यो तपाईँले चाहिँ याद गर्नुभयो भने मात्र तपाईँले यसको क्वेसनको एन्सर लेख्न सक्नुहुन्छ, नत्र तपाईँले चाहिँ यत्तिकै बुझेको कुराहरू चाहिँ व्याख्या गर्नुभयो भने त्यो पनि ठिक हुन्छ, तर यिनै कुराहरू ठ्याक्कै तपाईँले चाहिँ लेख्नुभयो भने चाहिँ अझ एकदम इफेक्टिभ चाहिँ हुन्छ। त्यो भएर चाहिँ तपाईँले चाहिँ यसलाई याद गर्नुहोस्। यो याद गरिसकेपछि अनि आफ्नो कुराहरू पनि तपाईँले चाहिँ लेख्नुभयो भने सजिलो हुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनको एन्सरहरू पोइन्ट पोइन्टमा म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।